6 बजे।
अब के गरौँ?
अब सानो काट्ने चाकु पनि छ त्यता पूजा घरमा, त्यो यताबाट
गङ्गाजल खोइ?
यता छ।
आमासित गङ्गाजल
गङ्गाजल हो त कसो खानु?
ठिक छ। आमाले तपाईँ बस्नु,
गङ्गाजल तल छ, तल।
दुईटा भाँडा छ गङ्गा खाली।
तपाईँ बस्नुहोस्,
ए गङ्गाजल भरि छ।
त्यो छैन, डिब्बा छैन।
चाकु कहाँ छ?
त्यो खानु हुन्न भने
बस्नु न। तपाईँ कहाँ मान्छे यता छन्, मान्छे पर्याप्त।
तिमी सेन्चुरी पछि
म आफ्नो ठाउँ भने
खै चक्कु कहाँ छ त्यहाँ? छैन अब चक्कु त।
यहाँ चोखो छैन, उसले भन्दै थिए म यहाँ चोखो लिएर आएको।
त्यहाँ चक्कु भयो।
त्यहाँ त बालबाल खेलाएर कति त्यहाँ
चोखो त त्यति राख्नुपर्छ माथि। भरे लिएर आऊ भरे। अहिले हिँड्नुहुन्छ अनि भाउजू।
हिँड्न अलिअलि लौरो बिना हिँड्दैछन्। धेरै धेरै नै प्रगति सम्झिया छ नि त हामीले त धेरै। अब के भन्नु र, हिँड्दै बिचसँगमा परिराखेका मान्छे हिँड्न थालिसकेपछि त त्यो पुराणका माहौलले पशुपतिनाथजी हामी दुईजना गएका रहेछौँ अहिलेसम्म। अनि काठमाडौँ पशुपतिनाथजीको दर्शन गरेर आयौँ गएर।
ए भाउजू पनि जानुभएको?
एकदम जान चाहिँ अब घरि सुविधै गरी गइयो जान, तर पनि अब नेपाल पुगिसकेपछि यता त अब ट्रेनको बाटो गइयो सजिलै होइन। अब लामो रातभरि रातभरि जान बसको बाटो जान असुविधा हुने।
हजुर झ्यापो जान्थ्यो कताबाट जानुहुन्छ?
यहाँ सिलगढीबाट नजिकै पर्छ नि सिलगढी।
कहाँ
अलि एकछिन दिइहाल्नु भयो, तर्पण गरिसकेपछि चाहिने हो। भोलि तर्पण गरिन्छ, अगरबत्ती जलाएर तर्पण गरिन्छ। अनि तर्पण गरिसकेपछि त्यो उता
पहिले गोबर कहाँ राख्नु त?
हो नि, हाम्रो त्यता गाईको मिठो जल खान्छन्,
हजुर
गाईसँग खान्छ।
पण्डितजी, यो ए पण्डितजी, ए पण्डितजी, पण्डितजी, आमा यो
गहुँ खान्छ नि, गहुँ त अब पारेर गहुँ खै झोला हाम्रो कहाँ छ
गराउनु त
ए तिनजना
छोराले गराउनु
खोला
के भयो के भयो भनेर 5-10 सोचेँ, के रह्यो के रह्यो भनेर सोचेँ। आखिर बिहान सबै मन्दिरै नखोलिकन पर गाईका थला गएर लिएर आएँ आफ्नो गाई भनेर त्यही चिज आयो। देख्नुभयो
के आएन?
त्यो झोला झोला हिँड्नु त बिहान त्यसमा त्यो आमबाट त्यहाँ के छ तर
मेरो
ल आएछ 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 आएछ।
के भन्छु,
बिहानै मन्दिरै नखोलिकन स्कुटी तयार गरेर लिएर गएर त्यहाँ हाम्रो गाई, मैले एउटा गाई हेर्न लाग्छ क्या त्यहाँ बाटो।
ए मेरो मान्ने विश्वासै गरेन अब अरूले कसैले। कसैले म विश्वास गरेन।
भन्ने
भोलि गाई छ पण्डितजीको भने विश्वास गर्दैन।
त्यसले 1 किलो दुध दिँदै थियो, 2 किलो 1 किलो दुध दिनै पछि ल्याएर दिँदै थियो।
पालमा ल्याएर भन्ने
पापा त्यहाँ दिएको अब उसलाई।
ए तपाईँको गाईको दुधको र गहुँको पैसा पहिले राख्नुहोस्, उसको बाद चढाइदिनु।
सकेर गर्छ,
हजुर
सकेर गर्छ।
अनि आफ्नो गरेको गहुँ चाहिँ थोरै मात्रै गोबरमा मिलाएर अलिकति
ए तपाईँको अरू फलको म पोसिदिन्छु, गहुँको र दुधको पैसा अलग चढाउनु चाहिँ।
अरू त त्यो अलिकति 50 रुपियाँ दिँदा भइहाल्छ नि।
राखेका धेरै दिएका छन्।
अरू फलको किलो
त्यो माला थियो है 50 रुपियाँ दिँदा, 60 भनेको 50 रुपियाँ।
मलाई तपाईँले राम्रो गरेर गोडिदिनुहोस्। यो किन जवाब पाउनु सकिनँ मैले?
गुलाब मिलाएको र यसै दिँदैछ, मैले सादै दिएँ
त्यो थाल दिएर नानीलाई भन्यो भने त हुन्छ नि।
पितृहरूलाई सादै
थालको बडो थाल कोठा गेल म त काँसा थाल
কাঁচা সব ওইদিকে দিয়ে দিলাম, ও একটা থাল দিলাম।
यसो गरेर राख्नु
त्यो नपरेको तैँले किन दियो? 50 रुपियाँ त्यसै भयो। अब के गहुँ गोबरको मैले पैसा दिनुपर्छ क्या?
हजुर पण्डितजीको हातले दिएकै त भारो लाग्छ नि त, ठिकै हो।
त्यो मालाको दिन्छ, त्यो गहुँ गोबरको थोरै लाग्छ। कति 2-2 रुपियाँको 4 रुपियाँको 4 रुपियाँको तिल जाउ यहाँ।
यता हेर त लाग्छ कि माथि राख्नु अलि निचे, अलि आएको, अझै निचे आयो,
के आयो?
अझै निचे,
मान्छेको टाउकै आएन नि।
अलिकति निचे, अलिकति निचे,
রাখে না।
अझै निचे
के
आयो।
आयो?
माइजूको टाउको आएको कि नै? फेरि माथि आउला,
तपाईँले त
माथि आएको त मुख आएको छ, तर त्यो मुख आएको छैन।
मुख आयो भने यो माथि भएन भने
एउटा यसो गाम्छा ओढ्नु तपाईँले उत्तरीय
कता नै कता हालेर
केही न केही त छुट्टै छुट्टो। आज अब के भन्नुहोस्, जनाइ मैले ल्याइदिन्छु, पितृलाई जनाइ ल्याउनु पऱ्यो, त्यो बेला हरिलाई पनि
तपाईँ लिनु होइन।
भने ज्ञानभरि के गर्ने पनि ज्ञानले छुट्टै जति भयो।
के गर्ने?
पण्डितको लामो चाहिँ छोड्नु भएको
हे हरि,
अब के गरिन्छ?
परमात्माको इच्छा। अब यहाँ मैले मान्छे छुट्नु छ छुन्छ।
यस्तो चाहियो हजुर
एउटा 3 सुके 9 तोलाको जनाइ बनाएर म चेन्ज गर्नु पऱ्यो भन्दा फेरि राम्रै छ भोलि पर्सि चेन्ज गर्छु भन्दा यहाँ पैदिन्छ झोला बोकिरहेको थिएँ। त्यो खुद्रा पैसासँग अलिक के भयो र मैले खनी आएर फैलाएर राखेँ। छन राखेका छौँ भने खोज्छु।
छैन भने टाम्सेबाट मगाउनु पऱ्यो कि,
हजुर,
छैन भने टाम्सेबाट मगाउनु पऱ्यो कि,
अरू केही चाहिन्छ पण्डितजी? हेर्नु त यसो आँखा घुमाएर।
ए यहाँ भयो नि काकी,
अरू
छन् कि छैन भने खोला पनि
3 जौ यहाँ छँदैछ, गङ्गाजल आइरहलो, के चाहियो? चामल छँदैछ। मैले यसो गर्नुपर्छ, किन थाप्नु गर्नुपर्छ, दर्शन गरेको त्यो यसो गर्नुपर्छ। त्यो सिधा हो कि एउटा अलिकति एक माना चामल यसलाई कटोरी यसरी थापन गरेर यसलाई पूजा गरेर अनि मुनि ऋषिलाई पितृलाई त्यो सिधा चढाउने, त्यसलाई चामल एक कटोरी गर्नुपर्छ।
निक्लिन निक्लिनु भयो
यसमा अलि राख्नु पर्यो।
यसो एक माना चामल राखेर तपाईँको आफ्नो ठाउँमै जनाइहरू छ कि छैन भन्नुहोस् छिटो। नभए यहाँ काशीबाट ल्याएको कालो भैरवको एउटा कालो डोरो लिएर बाँधिदिन्छु, यहाँ मौरीबाटै जनै तयार गरिदिने बेला भइहाल्यो। गायत्री मन्त्रले शोधन गरेर केही गरेर बाहुन बनाएर राख्नु पर्यो, केही त गर्नै पर्यो नि।
अरू
अरू आफ्नो जब चाहिएको राख्नु।
नानी
फुल लगाइदिनु।
गाम्छा सामान्य एउटा उत्तरीय केही पनि लिँदा भयो भने विचार पनि आज मैले दिनु पर्यो। आज हिजैदेखि त जनै सोचिरहेँ केही चिज मात्रै गोबरको।
त्यहाँ फुल छ नि, त्यो फुलको बिचमा राखिदिनुहोस् न बोला।
के राख्यो भने चाहिँ भेट खान गइदिनु।
तिनतिर लाइनसित राखिदिनु।
माथि राख्नु,
अब के गर्ने हो?
अब बस्ने, अब
केही पनि भएन।
काफी भयो बस्ने छिटो तुलसीदारले लगाइदिनु। पूजा गर्न थालेपछि त तर्कौँ पहिले गर्नु